युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा चाहिँ अलिकति तपाई अलि लङ टर्ममा लगानी गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ म तपाईहरुलाई केही कम्पनीहरूको लिस्ट चाहिँ दिनेछु। एटलिस्ट तपाईले 3 देखि 5 वर्षको प्लानिङ बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि यी कम्पनीहरू हुन सक्छ। तथापि कुनै पनि स्टक किनाउने उद्देश्यले बनाइएको भिडियो होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ यसलाई। र तपाईले कमर्सियल ब्याङ्कबाट हेर्नुहुन्छ भने तपाईको नम्बर 1 मा नै नाबिल ब्याङ्कलाई तपाईले राख्न सक्नुहुन्छ। अलि लङ टर्ममा तपाईले बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ नाबिल ब्याङ्क तपाईको लागि बेटर हुन सक्छ। अर्को यसको मार्केट प्राइस तपाईले रिसेन्ट हेर्नुहुन्छ भने 534 रुपियाँ देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस हेर्नुहुन्छ भने 554, लोएस्ट प्राइस 483 रुपियाँ तपाईले देख्न सक्नुहुन्छ। थर्ड क्वार्टरको रिपोर्ट अनुसार यसको इपिएस 28 रहेको छ, P ratio 16, return on equity 13%, book value 243 रुपियाँ तपाईले देख्न सक्नुहुन्छ। सेयर संरचना यसको 40 र 60 को रेसियोमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यसको फाइनेन्सियल रिपोर्ट हेर्नुहुन्छ भने गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा एकदमै राम्रोसँग वृद्धि नै गरेको देख्न सकिन्छ। रिजर्भमा पनि निकै राम्रो देख्न सक्नुहुन्छ। टोटल एसेट्स पनि राम्रो छ। बोरोइङ्स यसको कुनै पनि सापट्टि रकमहरू यसले तिर्नुपर्ने कुनै पनि बाँकी छैन, एकदमै राम्रो छ। Interest income, net interest income, operating income, त्यस्तै गरेर operating profit, net profit, distributable profit सबै नै एकदमै राम्रो पोजिटिभ तपाईँले देख्न सक्नुहुन्छ यो कम्पनीको। अब इपिएस पनि गत वर्षको तुलनामा 13%ले बढेकै छ। नन पर्फर्मिङ लोन घटाएको छ गत वर्षको थर्ड क्वार्टरमा भन्दा, अझै यसले आफ्नो नन पर्फर्मिङ लोन घटाउनु पर्ने हुन्छ। कस्ट अफ फन्ड यसको हेर्नुहुन्छ भने 29%ले घटेको छ, एकदमै राम्रो मान्न सकिन्छ। अब डिभिडेन्डको कुरा गर्ने हो भने नाबिल ब्याङ्कले एकदमै कन्सिस्टेन्ट डिभिडेन्ड, राम्रो डिभिडेन्ड चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। एकदमै राम्रो डिभिडेन्ड दिइराखेको छ। 45%देखि 10%सम्मको चाहिँ यसले विगतको 10-12 वर्षमा निकै राम्रो रिटर्न दिएको देख्न सक्नुहुन्छ। अलि लङ टर्ममा तपाईँले इन्भेस्ट गर्ने प्लान गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि नाबिल ब्याङ्क बेटर हुन सक्छ है। तथापि यस्ता खालका स्टकहरूबाट हामीले आज लगानी गरेर भोलि नै रिटर्न खोज्नु हुँदैन, लङ टर्म इन्भेस्टमेन्टको कुरा गर्दैछु मैले। त्यस्तै लङ टर्म इन्भेस्टकै रूपमा तपाईँले हेर्दै हुनुहुन्छ भने यो इबिएल पनि तपाईँको लागि एउटा बेटर अप्सन हुन सक्छ। मार्केट प्राइस 707 रुपियाँ रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 722, लोएस्ट प्राइस 618 रहेको छ। थर्ड क्वार्टरको रिपोर्ट अनुसार यसको इपिएस हेर्नुहुन्छ भने चाहिँ तपाईँको 32.35 रहेको छ। पी रेसियो 20 रुपियाँ, रिटर्न अन इक्विटी 14%, बुक भ्यालु 244 रुपियाँ रहेको छ। पब्लिक र प्रमोटर सेयर हेर्ने हो भने 40 र 59 को रेसियोमा हैन, 40-60 को रेसियोमा नै तपाईँले यसमा देख्न सक्नुहुन्छ। फाइनेन्सियल इन्डिकेटर तपाईँले यसको एनालाइसिस गर्नुहुन्छ भने चाहिँ यसको फाइनेन्सियल इन्डिकेटर भनेको चाहिँ एकदमै राम्रो छ यो कम्पनीको। बोरोइङ्स अलिकति बढेको छ, यो घटाउनु पर्छ। बाँकी इन्डिकेटर पोजिटिभ हुनु राम्रै कुरा हो। इन्ट्रेस्ट इन्कममा सामान्य गिरावट छ, नेट इन्ट्रेस्ट इन्कम बढेको नै छ, अपरेटिङ प्रफिट बढेको नै छ, टोटल अपरेटिङ प्रफिट बढेको छ भने अपरेटिङ प्रफिटमा सामान्य गिरावट, नेट प्रफिटमा गत वर्षको तुलनामा थोरै गिरावट छ, तर त्यस्तो आत्तिनुपर्ने केही छैन। डिस्ट्रिब्युटेबल प्रफिट गत वर्षको तुलनामा अझै बढेको छ, एकदमै राम्रो छ। नन पर्फर्मिङ लोन हेर्नुहुन्छ भने तपाईँको यो इबिएलको चाहिँ 0 बराबर नै हो, एकदमै कम नन पर्फर्मिङ लोन भएको कम्पनी हो। यस्ता कम्पनीहरूमा हामीले लगानी गर्दाखेरि सेफली नै मानिन्छ। कस्ट अफ फन्ड पनि घटाएको नै छ। बोनस रेसियो हेर्नुहुन्छ भने तपाईँको इबिएलले 73% सम्मको बोनस चाहिँ दिएको तपाईँले देख्न सक्नुहुन्छ। विगत 10 वर्षको हिस्ट्री हेर्ने हो भने यो कम्पनीले 2 वर्ष चाहिँ 10-10%ले डिभिडेन्ड दियो, बाँकी भनेको चाहिँ यसले 15देखि 20% भन्दा माथि नै धेरै जसो डिभिडेन्ड दिएको तपाईँले पाउनुहुन्छ। सो यसको पनि यो कम्पनीलाई पनि एज अ तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि अलिकति लङ टर्ममा सोच्दै हुनुहुन्छ भने यो कम्पनी पनि तपाईँको लागि बेटर हुन सक्छ। अर्को माइक्रो फाइनेन्सबाट कुरा गर्ने हो भने सिबिबिएललाई तपाईँले हेर्न सक्नुहुन्छ एउटा लङ टर्म इन्भेस्टमेन्टको लागि। 923 अहिले यसको मार्केट प्राइस छ। 52 हप्ताको हाइएस्ट प्राइस 1000 आसपास, लोएस्ट प्राइस 822 रुपियाँ रहेको छ।
इपिएस हेर्नुहुन्छ भने यो कम्पनीको 33.41 रहेको छ भने पी रेसियो 26.38 रहेको छ। रिटर्न अन इक्विटी 15%, बुक भ्यालु 241 छ। पब्लिक होल्डिङ हेर्नुहुन्छ भने 49% र प्रमोटर होल्डिङ चाहिँ 51% रहेको तपाईँले देख्न सक्नुहुन्छ यो कम्पनीको। फाइनेन्सियल इन्डिकेटर पनि तपाईँले सिबिबिएलको एकदमै राम्रो छ। तपाईँले हेर्नुहुन्छ भने गत वर्षको तुलनामा यो वर्ष निकै राम्रो वृद्धि गरेको छ। अब यो नन पर्फर्मिङ लोन पनि यसको पनि एकदमै कम नै छ। यतिको नन पर्फर्मिङ लोन भएको कम्पनीलाई हामीले राम्रै मान्नुपर्छ। सिबिबिएल भनेको तपाईँको नेपालको केसमा हेर्ने हो भने माइक्रो फाइनेन्सहरूमा नम्बर 1 माइक्रो फाइनेन्स नै मानेर हामीले हेरिन्छ है। अब यो निर्धन उत्थानलाई पनि तपाईँले माइक्रो फाइनेन्सबाट नै हेर्न सक्नुहुन्छ। अलिकति यसको नन पर्फर्मिङ लोनले अहिले प्रभाव पारेको छ, तथापि मार्केट प्राइस यसको सस्तो छ, 623 मात्रै छ होइन। 52 हप्ताको हाइएस्ट प्राइस 800 आसपास, लोएस्ट प्राइस 616 17 रहेको छ। EPS 7, P ratio 33, return on equity 9%, book value 214 रुपियाँ रहेको छ है। 49 र 50 र 51को रेसियोमा यसको सेयर संरचना छ भने यसको फाइनेन्सियल इन्डिकेटरमा केही पोजिटिभनेस छ भने केही नेगेटिभ छ गत वर्षको थर्ड क्वार्टरको रिपोर्टको तुलनामा। यसको मैले भनिहालेँ अलिकति यो नन पर्फर्मिङ लोनको प्रभावले गर्दाखेरि यसको फन्डामेन्टलमा पनि अलि असर परेको छ। नन पर्फर्मिङ लोन चाहिँ यसले आगामी दिनमा निकै राम्रोसँग म्यानेज गर्न सक्यो भने चाहिँ आफ्नो नन पर्फर्मिङ लोन घटाउन सकेको खण्डमा चाहिँ यो कम्पनीले एकदमै राम्रोसँग के गर्न सक्छ भन्दाखेरि चाहिँ लगानीकर्तालाई राम्रो रिटर्न पनि दिँदै आइराखेको हो र फ्युचर पनि यसको राम्रै भएको। तपाईँले हेर्न सक्नुहुन्छ विगतका 10 वर्षमा डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने 61-80% सम्म यो कम्पनीले डिभिडेन्ड दिएको इतिहासहरू छ र 81-82मा पनि 12% यसले डिभिडेन्ड दिएको थियो। यो वर्ष पनि यसले राम्रै डिभिडेन्ड दिन सक्छ, यही 10-12को रेसियोमा, त्योभन्दा बढी पनि दिन सक्छ। अलिकति यो नन पर्फर्मिङ लोन चाहिँ यसले सुधार्नु पर्ने बाँकी रहेको छ है। सो यदि नन पर्फर्मिङ लोन सुधार गरेको खण्डमा यो निर्धन उत्थान पनि एउटा राम्रो माइक्रो फाइनेन्समा देख्न सक्नुहुन्छ। अब तपाईँले यो नेपाल टेलिकमलाई पनि तपाईँले एउटा लङ टर्म इन्भेस्टको रूपमा हेर्न सक्नुहुन्छ। नेपालको गभर्मेन्टको रेसियोमा भएको एउटा मात्रै होइन, नेपाल सरकारको स्वामित्वमा रहेको एउटा यो कम्पनी हो जुन एकदमै सुरक्षित मानिन्छ। जुन कम्पनीहरू विशेष गरेर गभर्मेन्टको होल्डमा रहन्छ त्यस्ता खालका कम्पनीहरू चाहिँ सेफली नै मानिन्छ होइन। सो एनटिसीलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब एनटिसीको आइपिओ पनि आउँदैछ होइन, सम्भवतः 36-38% कति यसको आइपिओ निकाल्ने भनेर सरकारले पनि घोषणा गरिसकेको छ, पब्लिकलाई बाँड्ने भनेर पनि। सो त्यो पनि हाम्रो लागि अवसर छ भने अहिलेको यसको मार्केट प्राइस 848, 52 हप्ताको हाइएस्ट प्राइस 929 रहेको छ। यसको चाहिँ 808 लोएस्ट प्राइस 52 हप्ताको। अब इपिएस 46 छ, P ratio 25, return on equity 6%, book value हेर्नुहुन्छ भने 550 भनेको एकदमै स्ट्रङ बुक भ्यालु हो। 8% र 91को रेसियोमा चाहिँ सेयर संरचना छ। अब एनटिसीले आफ्नो थर्ड क्वार्टरको रिपोर्ट एकदमै राम्रो निकालेको छ, एकदमै सुधार गरेको छ आफ्नो थर्ड क्वार्टरको report. EPS, P ratio, return on equity सबै नै राम्रो छ। अब यसको करेन्ट लाइबिलिटिज पनि घटाएको नै छ, एसेट्स राम्रो छ होइन, रिजर्भ एन्ड सरप्लस पनि एकदमै राम्रो तपाईँले देख्न सक्नुहुन्छ भने डिभिडेन्ड इतिहास पनि यसको उत्कृष्ट तपाईँले देख्न सक्नुहुन्छ है। 51%देखि 30देखि 51% सम्मको यसले डिभिडेन्ड दिएको छ। यसले विशेष गरेर क्यास डिभिडेन्डमा बढी फोकस गरेको हुनाले चाहिँ अहिले अलि तपाईँ क्यास डिभिडेन्डतिर बढी इन्ट्रेस्टेड हुनुहुन्छ भने यो पनि तपाईँको लागि हुन सक्छ। अब यो म्यानुफ्याक्चरिङ सेक्टरबाट यो शिवम सिमेन्टलाई तपाईँले हेर्न सक्नुहुन्छ। अलि लङ टर्मको रूपमा तपाईँ बाई गर्ने इन्ट्रेस्ट हुनुहुन्छ भने अरू पनि अब सिमेन्ट कम्पनीहरू छन्, नभएको होइन, तर तिनीहरू मध्येमा पनि बेस्ट अफ the best निकाल्दाखेरि शिवम सिमेन्टलाई तपाईँले हेर्न सक्नुहुन्छ। 629 मार्केट प्राइस छ, 52 हप्ताको हाइएस्ट प्राइस 720, लोएस्ट प्राइस 496 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। इपिएस 14, पी रेसियो 34 रहेको छ, रिटर्न अन इक्विटी 9%, बुक भ्यालु हेर्नुहुन्छ भने 185 छ। पब्लिकमा टोटल्ली कन्भर्ट भएको कम्पनी हो। फाइनेन्सियल इन्डिकेटर हेर्नुहुन्छ भने एकदमै दामी रहेको तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको हेर्न सक्नुहुन्छ। रिटर्न अन इक्विटी, त्यस्तै बुक भ्यालु, इपिएस सबै नै यो कम्पनीको पोजिटिभ नै रहेको छ, बोरिङ्स घटाएको छ होइन। अब डिभिडेन्डको कुरा गर्ने हो भने कन्सिस्टेन्टली शिवम सिमेन्टले राम्रो बोनस दिँदै आइराखेको छ आफ्नो लगानीकर्तालाई। कहिले क्यास मात्रै बोनस दिएको छ भने कहिले चाहिँ बोनस मात्रै पनि दिएको छ, कहिले बोनस र क्यास दुइटै मिलाएर चाहिँ शिवम सिमेन्टले आफ्नो लगानीकर्तालाई के गरिराखेको छ त, बोनस चाहिँ दिइराखेको छ। अब यी छवटा कम्पनीहरू चाहिँ तपाईँले यदि अलिकति 3 देखि 5 वर्ष अथवा त्योभन्दा बढी लगानी गर्ने तपाईँसँग प्लान छ भने चाहिँ यी कम्पनीहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।